रोमी 9 अध्याय। इजरायलको निम्ति पावलको अन्तर्वेदना। म ख्रीष्टमा साँचो बोलिरहेछु, मैले ढाँटेको छैन। मेरो विवेकले पवित्र आत्मामा मलाई गवाही दिन्छ। मेरो हृदयमा असाध्यै शोक र मनमा अटुट वेदना छ। म त यहाँसम्म पनि चाहन सक्थे कि मेरा भाइहरू र मेरा जातिको नाताले मेरा कुटुम्बहरूका खातिर म नै श्रापित हौँ र ख्रीष्टबाट परित्यक्त हौँ। तिनीहरू इजरायलीहरू हुन् अनि पुत्र हुने अधिकार, महिमाको दर्शन, करार, व्यवस्थाको प्रदान, मन्दिरको आराधना र प्रतिज्ञाहरू तिनीहरूको आफ्नै हुन्। पूर्वजहरू तिनीहरूका नै हुन् र ख्रीष्ट पनि शरीर अनुसार तिनीहरूकै वंशका हुनुहुन्छ। सर्वोच्च परमेश्वर जसको युगानुयुग स्तुति होस्। आमेन। तर परमेश्वरको वचन विफल भएको होइन, किनकि इजरायलबाट जन्मेका सबै इजरायल होइनन्, न त अब्राहमका सन्तान हुँदैमा सबै तिनका छोराछोरी हुन्। तर धर्मशास्त्रमा भनेअनुसार इसहाकबाट नै तिनीहरूको सन्तान गनिनेछ। यसको अर्थ शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्, तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्। त्यस प्रतिज्ञाले यसो भन्दछ, तोकिएको समयमा म फर्केर आउनेछु र साराको एउटा छोरो हुनेछ। त्यसो मात्र होइन, जब रिबेकाले एउटै पुरुष हाम्रा पुर्खा इसहाकबाट गर्भधारण गरिन् र जुम्ल्याहा बालकहरू जन्मन अघिबाटै तिनीहरूले कुनै असल वा खराब गर्न अघि नै कर्मले होइन तर उहाँको बोलावट अनुसार परमेश्वरका चुनावको उद्देश्य ठहरियोस् भनेर रिबेकालाई यसै भनिएको थियो, जेठोले कान्छोको सेवा गर्नेछ। जसो लेखिएको छ, याकूबलाई मैले प्रेम गरेँ तर एसावलाई तुच्छ ठाने। अब हामी के भनौँ? के परमेश्वरमा अन्याय छ त? कदापि होइन। उहाँ मोशालाई भन्नुहुन्छ, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु र जसलाई म टिठ्याउन चाहन्छु त्यसलाई म टिठ्याउनेछु। यसकारण मानिसको इच्छा वा प्रयासमाथि यो निर्भर गर्दैन, तर परमेश्वरको कृपामाथि निर्भर गर्दछ। कि धर्मशास्त्रले फारोलाई भन्छ, म मेरो शक्ति तँमा देखाउँ र सारा पृथ्वीमा मेरो नाउँको घोषणा गरियोस् भन्ने अभिप्राय मैले तँलाई खडा गरेँ। यसकारण उहाँले इच्छा गर्नुभएकाहरूलाई उहाँले कृपा गर्नुहुन्छ र उहाँले इच्छा गर्नुभएकाहरूको हृदयलाई उहाँले कठोर पार्नुहुन्छ। तब तिमी मलाई भन्नेछौ, परमेश्वरले अझै किन दोष लाउनुहुन्छ? किनकि उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ? तर मानिस भएर परमेश्वरलाई जवाब लाग्ने तिमी को हौ? के ढालेर बनाएको वस्तुले आफूलाई बनाउनेलाई मलाई किन यस्तो बनाएको भन्छ र? के एउटै माटोको ढिक्काबाट एउटा आदरको भाँडो र अर्को चाहिँ तुच्छ कामको लागि बनाउने माटोमाथि कुमालेको अधिकार छैन र? यदि परमेश्वरले आफ्नो क्रोध प्रकट गर्न र आफ्नो शक्ति प्रदर्शन गर्नलाई विनाशको लागि तयार पारिएको क्रोधका पात्रहरूलाई अत्यन्त धैर्यसाथ सहनु भएको छ भने के भयो त? यदि महिमाको निम्ति अघिबाटै तयार पार्नुभएको उहाँका कृपा पात्रहरूलाई आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई उहाँले यसो गर्नुभयो, अर्थात् हामी जसलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि उहाँले बोलाउनु भएको छ भने के भयो त? जस्तो होशेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, जुनहरू मेरा मानिसहरू थिएनन् तिनीहरूलाई म मेरो प्रजा तुल्याउनेछु र जसलाई मैले प्रेम गरेको थिइनँ त्यसलाई म मेरो प्रिय भन्नेछु। अनि जहाँ तिमीहरू मेरो प्रजा होइनौ भनी तिमीहरूलाई भनिएको थियो त्यही तिनीहरू जीवित परमेश्वरको सन्तान कहलाइने छन्। इजरायलको बारेमा यशैया घोषणा गर्छन्, इजरायलका सन्तानको सङ्ख्या समुद्रको बालुवा जतिकै भए पनि बाँकी रहेकाहरूको मात्र उद्धार हुनेछ, किनकि प्रभुले पृथ्वीमा उहाँको दण्डको आज्ञा दृढता र शीघ्रता साथ पूर्ण गर्नुहुनेछ। यशैयाले यो भविष्यवाणी गरेका छन्।
सेनाहरूका परमप्रभुले हाम्रा निम्ति सन्तान नछोड्नु भएको भए हामी सदोम जस्तै हुने थियौँ र गमोरा समान बन्ने थियौँ। इजरायलको अविश्वास। अब हामी के भनौँ? धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता प्राप्त गरेका छन्, अर्थात् विश्वासद्वारा पाइने धार्मिकता। तर व्यवस्थामाथि आधारित भएको धार्मिकताको पछि लाग्ने त्यस इजरायलले त्यो व्यवस्था पूरा गर्न सकेन। किन सकेन? किनकि धार्मिकता कर्महरूमाथि आधारित छ भन्ठानेर तिनीहरूले विश्वासद्वारा धार्मिकता खोजेनन्। तिनीहरू ठेस लाग्ने ढुङ्गामा ठक्कर खाएर लडेका छन्। जस्तो लेखिएको छ, हेर म सियोनमा एउटा ढुङ्गा राख्दछु जसमा मानिसहरूलाई ठेस लाग्छ, एउटा चट्टान जसले तिनीहरूलाई लडाउँछ, तर उहाँमा भरोसा राख्ने कोही शर्ममा पारिने छैन।